नाइटोको जुका कसलाई टिपिदियो? यत्रो जुकाले खाएको ठाउँ पनि देखाइस् मलाई, देखाउन त जुकाले खा।
कसले टिप्यो नाइटोको? कसले? अब
भन्नुहोस्, हामीसँग समय छैन।
उसले छोड्नुहुन्छ भने म पनि त्यही चाहन्छु होइन, गएर खा आफै।
छोड्नुहुन्छ भने होइन, छोड्नुहुन्छ हुन्न, तपाईँको बोलीमा तपाईँको भर पर्छ होइन, तपाईँको मायामा भर पर्छ। भन्नुहोस् तपाईँको श्रीमानले अहिले प्रत्यक्ष
अब उसले मलाई मायै गर्दैन त, कसरी भन्न सकोस् त? यति यसले मलाई माया गर्थ्यो भने त हिजो मेरो आउनु बित्तिकै म यहाँ यो बसिरहेको थिएँ, त्यहाँ म आउनु बित्तिकै मलाई यसरी अँगालो हाल्थ्यो होला, मेरो खुट्टा ढोक्थ्यो होला नि यसले।
भन्नै सक्दैन।
किन त्यो गर्न चाहेन यसले? मलाई हेरेर एक थोपो आँसु पनि झारेन मलाई हिजो।
अँगालिएन,
म कति रोएँ, म कति पीडितमा परेँ होला।
रुइदिनु श्रीमानको अगाडि, रुइदिनु, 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 गुवा गुवा रुइदिनु,
मैले पछ्याएर जानुपर्छ, ऊ आउन सक्थ्यो नि, मेरो माया भइदिएको भए, माया प्रेमै हुन्थ्यो भए, किन अहिले यस्तो भयो?
त्यही रहेछ उहाँलाई चाहेको माया। रुइदिनुहोस्, तपाईँले चाहिँ आउनु सक्नुहुन्न,
मैले हिजो
मैले सल्लाहले सोधेको, यसरी अँगालो यसरी समाउँदै मैले सोधेको, मेरो बुढी आजै त हो, म छुन पाउँछु।
रुइदिनुहोस् अहिले, त्यही रहेछ चाहेको, रुइदिनुहोस्,
अरूले भन्नुभयो नछु पनि भन्नुभयो, तर म छुन्छु, आजसम्म मेरै बुढी छ भनेर भन्ने कुरा मैले राखेको हो, नराखेको कुरा होइन।
अगाडि रुइदिनुहोस् श्रीमानको छेउमा। मिल्दैन भन्नुहोस् त, भन्नु न,
मैले नि गरिब दुखीको मुख पनि हेरेँ, म पनि गरिबकै हातबाट हुर्केको मान्छे हो। गरिब दुखीको मन पनि हेरेँ, धनी मनी मान्छेलाई मेरो मुखले खुसी बनाएर हिँडेँ, गरिब दुखी मान्छेलाई दिएर पनि बसेँ होला, नदिकन पनि बसेँ होला। मेरो मन त्यस्तो थियो, तर तैँले एकदमै अधुरो बनाइस्। यस्तो सारा दुनियाँलाई मान्छे भेला गरेर यस्तो प्रस्ताव राख्दाखेरि मलाई पनि धेरै नमिठो लाग्यो। केही छैन, अब हेर्दै जाउँ, तर यो जुनीमा चाहिँ हाम्रो घरबार हुँदैन। अब मैले भएको एकल गोरु पनि बेचिदिइहालेँ। गोरु भनेको बाउ र गोरु भनेको एउटै हो। मेरो बाउ बेचेको मैले नबेचेको होइन। के कारणले बेचेँ? बुढीले अर्को आफ्नो घरमा हेर्ने बुढी त अर्काले लगिदिन्छ भने त्यो म के गर्नु? तनाव त मलाई उल्टै छ। अब त्यो गोरु हेरेर बस्ने कुरो भएन। बुढीको माया राम्रो राम्रो भएन, मैले अब त्यो गोरु हेरेर बस्ने कुरो पनि सकिनँ। त्यस कारणले गर्दाखेरि गोरु पनि बेचेँ, बाख्रा पनि बेचेँ। अलिअलि लगाउला भनेको बाली त्यो जङ्गलै भएर बस्छु अहिले। अब त्यो गएर गर्छु भन भने सङ्घर्ष त मरिगए पनि हुँदैन। ओर्ने उठाउने सबै पटेर आएको छु, काट्ने हतियारहरू सबै मैले काटेर राखेको छु। त्यो मैले पछि भोलि दिनमा गएर अर्को भेटाएँ भने, अर्को लिएर आएँ भने म बुवा मम्मीसँग बस्दिनँ। म अहिले पनि हो बुवा मम्मीसँग बस्दिनँ, आउँछु जान्छु बुवा मम्मीको खुसी। म बुवा मम्मी पनि देखिनँ, मलाई गाउँलेले भन्थे, हे तेरो बुढाको तेरो बुढी बाठी छे, त छुटेर गइस्, हेर छोरा हेर भाइ भन्ने मेरो दाजुहरू बुवा मम्मीहरू हुनुहुन्छ। हेर्नुहोस्, बुढीलाई किन दोष दिनुहुन्छ? म छु होइन, म छु, मैले मेरो हात पाखुरो जति चल्छ त्यति खान्छु। तपाईँहरू घरमा एकपल्ट चामल माग्न आउँदिनँ बुवा मम्मी भनेर मनिसेको बुवा यहीँ हुनुहुन्छ, अझै पनि बुवा हाम्रो बुवा जीवित हुनुहुन्छ। मलाई मकै लाँदाखेरि मेरो बुवाले के भन्नुभयो, सबै लैजाऊ सबै लैजाऊ भनेर भनिदिनु भयो। त्यो मैले मकै यसरी बोकेर लगेँ पनि वात्तै फ्याँकिदिएँ। तर मलाई रिस भयो नि त। रिस किन भयो? बुवाले मलाई यसरी त्यति गर्नुभयो, बुवालाई पनि म गरेर खान्छु, म बुवालाई बुवाको घरमा माग्नु जान नपरोस् भनेर इख लिनु पऱ्यो नि त। मान्छेको इख र सर्पको बिख भएन भने कुनै ठाउँमा गएर पनि बिक्दैन क्या हजुर, बिक्दैन। बुवाले मलाई त्यति बेला त्यो मकै दिनुभएको भएदेखि म आमाबाबुको घरमा गएर माग्थेँ होला नि, अर्कै घरमा गएर चामल मागेर खान्थेँ होला नि, तर त्यो सोचिनँ क्या मैले।
उता हेर्नु न तपाईँको श्रीमान। ल भन्नुहोस्, तपाईँको त्यो श्रीमानले यस्तो कुरा गर्नुभयो तपाईँको अर्को जुनीको कुरा गर्दै हुन्छ, तपाईँ यो जुनीको कुरा गर्नुहोस्, गर्नुहोस् छिटो, हामीले पनि ढिलो भइसक्यो होइन।
जति गर्नु गरिहाल्यो, केही छैन।
ल कुरा गर्नुहोस्, गर्नुहोस् कुरा एकछिन, तपाईँको श्रीमतीको कुरा गर्नु आँट्नु मतलब सुन्नु तपाईँले, भन्नु तपाईँले।
मैले पीडा पनि भोगेन, भोगेको होइन।
एकपल्ट भन्छु म होइन, के भन्नुहुन्छ, जम मिलेर घरमा होइन, त्योभन्दा आइन्दा यस्तो हुँदैन होइन।
कसरी हुँदैन?
हुँदैन भनेपछि सक्यो, त्यो गाउँै छोडेर हिँड्ने होइन,
तैँले के भनेको थिइस् आजभन्दा 2 दिन अगाडि?
ए एकछिन, भन्नु भन्नु।
भन्नु भन्नु।
गाउँै छोडेर हिँड्ने, अन्त ठाउँ गएर गएर खाने होइन। त्योभन्दा उफ्रो त माफ दिनु भएन भने म योभन्दा केही पनि भन्नु सक्दिनँ ल।
अनि
दुई हात जोडेर माफी म माग्दछु तपाईँको श्रीमतीको तर्फबाट।
त्यति नै हो मैले भनेको ल, त्योभन्दा उफ्रो त म सक्दिनँ।
यो असम्भव छ नि त हजुर, असम्भव छ, असम्भव छ।
असम्भव,
मान्छेले भने दस दुनियाँ सारा संसार भने होइन, अब हिँड्ने ठाउँमा हिँड्ने म होइन, एकपल्टको लागि म त्यसरी भन्छु।
म सक्दिनँ, होइन सक्दिनँ हजुर, म सक्दिनँ। मैले नि यो मुटुको कसम, अहिले पनि यो मेरो खुकुरीमा छाती म नाङ्गै बसिदिन्छु, म आँखा चिमा गरौँ न, मेरो यो खुकुरीमा छाती चिरेर हेर्नु सक्नुहुन्छ कि कति पाकेको छ भन्ने कुरा।
हनुमानको अवतार लिएर
र यस कारणले गर्दाखेरि म कार्तिकदेखि काम गरेको, हेर्नुहोस्, कार्तिकदेखि काम गरेर अहिले भदौ सकिन लास्ट लागिसकेपछि अहिले पनि मेरो कामै छ। गोबर बाछा थियो, जोत्दाखेरि मलाई दुःख कति दिन्थ्यो होला। यति पीडित भएर पनि मैले काम गर्थेँ घरमा, काम गर्दा गर्दै पनि मलाई मेरो ज्यान त झिर्न भएको थियो कामैले पनि।
यस्तो मेहनती श्रीमानले चाहिँ तपाईँले किन त्यसरी बिर्सेर जानुभयो?
अझ बुढीले अझ त्यति धेरै तनाव दिएपछि मेरो ज्यान त गयो।
यस्तो मेहनती श्रीमान तपाईँको हेर्नु त।
यी यत्रो छ खाम, यी छुन आँटिसक्यो, यी यसरी खाम्दा पनि छुन आँटिसक्यो मेरो ज्यान। अब यसलाई लगेर मैले कसरी पाल्ने? म त यो ज्यान बनाउँदा 2 वर्ष लाग्छ हजुर, मन फर्काउँदा 2 वर्ष लाग्छ।
स्याहार्छु नि त माइली।
पाल्नु पर्यो नि त, मैले पनि पाल्नु पर्यो नि त।
र मैले भन्दैछु त,
म त पहिलेको जति नै माया गर्छु मैले लगिसकेपछि त।
वेट।
मैले भन्दैछु एकपल्टको लागि गल्ती भयो लगेर होइन, अब घरमा जाने एकपल्टको लागि, अनि बाहिरै जाने दुवैजना काम गर्नु जाने होइन।
होइन, घरमा केही छैन, म घर फर्किँदिनँ तँलाई लगेर, घरमा केही पनि छैन।
अब
चामलहरू त छ, नुनतेल पनि छ नै, त पकाएर खाएर हुँदैन, गाई बस्तु छैन, कुखुराको चल्ला च्यापच्याप गर्ने छैन। अब एउटा बच्चा छ भने बच्चा ठुलो भइहाल्यो, त्यो रुँदैन कराउँदैन, त्यो मभन्दा जान्ने छ। बा म गुरुँदाखेरि छोरोले मलाई के भन, बाबा किन रुनु भएको हौ गर्छ, किन नानी हामीले त आमाहरूले छोडेर गयो त, तैँले कसलाई आमा भन्छस् नि भनेर भने गुरुँदाखेरि पनि आशिकीले त लगेको छ, इन्डिया त गएको छ त्यो, कहाँ पुग्छ र भनेर मलाई छोरोले यति भन्दाखेरि मेरो मन कति हल्का भयो होला। मेरो छोराले त्यति भन्दाखेरि आमाको लागि मेरो छोरोले एक थोपो आँसु झारेन के, आमाको लागि मेरो छोराले एक थोपो आँसु झारेन, तर मैले झारेँ कि पीडा र दुःख गरेको थिएँ नि त, मैले दुःखले पालेको थिएँ नि त, मैले हुर्काएको थिएँ नि त मेरो परिवार। केरा भएका भएकै पसाउँदैछन् घरमा, यो केरा कसले खान्छ होला, यो केरा गाँजे मेरो परिवार गाँजेको भए के हुन्थ्यो होला भनेर मलाई पनि त छ नि हजुर, मलाई पनि त छ नि।
अब गाँचिन्छु भन्दैछ नि त, त्यस्तो बेहोरा छोड्छु
अब खाइदिने अरे त अनि केरा सेरा
गाँचिँदैनन्,
गएर खाइदिने।
सबै।
गाँचिँदैनन् हजुर, गाँचिँदैनन्।
अब अँगालो पनि मार्नु न, अब के गर्नु श्रीमानले अब मार्नु अनि अलिक मन फर्किन्छ कि
माया पनि गर्नुहुँदैछ बुढीको, छुटाउन पनि
यो हुन
बहिनी?
गाह्रो छ, मिलाउन पनि गाह्रो।
सक्दैन।
बहिनी अँगालो मार्नु न, मार्नु न, मार्नु त,
अँगालो पनि मारिदिनु भएन अरे आउँदाखेरि हेर
खुट्टा ढोगेर हिजो माफ मगाएको भए चाहिँ मलाई
मार्नु न,
त्यही हुन्थ्यो।
मेरो आमा बुवा दाजुहरू म पनि त्याग्न सक्थेँ होला।
मन फर्किन्छ कि भाइ?
तर डाइरेक्ट भने कि तँ कहाँ छस्, तैँले मिडिया किन हालिस्, रामपुरमा आइज भनी, म
ए
कसले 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 त्यस्तो भन्नुभयो?
कहाँ छस् भन्दा म घरमा छु। यसले त्यसरी भनेपछि म कहाँ छस् त, कहाँ छस् भन्दाखेरि मैले म घरमा छु भने, मैले सरक्कै आऊ है भने, सरक्कै आऊ, खुरुक्कै आऊ भने होइन, खुरुक्कै आऊ सरक्कै आऊ, रामपुरमा भेटाउनु पर्ने, कहाँ भेटाउनु पर्ने भने।
मैले कहाँ त्यसरी भने, कुरा बढाएर न मैले ठिक्कले मात्रै बोल्नु क्या थप्पाउनु
दादागिरी ग्याङ लिएर आए जस्तो भयो नि त मलाई त महसुस त। आहा पहिला त मलाई हिँड्दा हिँड्दै मार्ने हो नि भनेर महसुस भयो नि त मलाई। मेरो बुढी आयो भनेर थप्पको जुत्ता कसेर हर र र र र र कुदेर नि मेरो मन कति हल्का भयो, बुढी आइ भनेर हल्का मन भयो,
र त अनेक खन्दा जति कुरा गरे पनि होइन।
कति बेरमा आइपुग्नु भयो?
कुदेर आएँ, ऊ यहाँ आयो।
यहाँ सुन्नु होइन, जिन्दगी गरेर खाने भनेको हामीले नै हो। एकपल्टको लागि मेरो गल्ती भयो होइन,
होइन, गल्ती स्वीकार्न कुनै सम्भावना छैन। हेर, तँलाई मैले लिइसकिसकेपछि मेरो परिवार मेरो फ्यामिली नै म पर हट्नुपर्छ भने तैँले भोलि गएर हिँड्छेस् त कुनै पनि हालतमा मसँग गरी खाँदिनस्।
र त गल्ती स्वीकार्न सक्नुहुन्छ भने मलाई के गर्नुहुन्छ त?
हेर,
एकपल्टलाई गल्ती भयो।
उहाँले भनेर हुँदैन, तपाईँले दर्शाउनु पर्यो क्या उहाँलाई गल्तीको
मैले यो उहाँहरूमा त्यत्तिकै बोलेको पनि छुइनँ हजुर,
भोलि गएर
ऊ होइन, उहाँलाई भनेको उहाँलाई सोधेर हुन्छ त तपाईँले गल्ती भयो।
कसले? त्यही उयोले आशिकले गरेको फोन हो, आशिकले हो।
होइन
गाना त उहाँले सुरुमै
मान्छेले अनि पठाइदिएछन्।
पठाइदिनु भएको रहेछ।
गाउनु भएको थियो त, तिमी बोल्छ भन्ने गाना सुन्नुभएको।
हिजो सल्लाह राम्रोसँगले हामी 2 वर्षसम्म गफ गर्दै बस्यो दुईजना होइन, भित्र कोठामै अब हामी गफ गर्दै बसेको, के भयो कसो भयो कसरी भयो होइन, के भयो त यो। मैले त के सोच्थेँ भने नि सर, हाम्रो उमेर पनि 3 वर्षको जेठो कान्छो छ हेर्नु है, 2 वर्षको, ऊ 23, 23, म 25, 2 वर्ष। भोलिको दिनमा गएर बुढेसकालमा पनि सँगै बुढो होइन्छ, छोरा भयो छोरा छ, अब एउटा जति छोरी पाउँला होइन, सानो परिवारमा खुसी भएर जाउँला भन्ने मेरो सोच थियो के। र मैले बुढीलाई हात पनि नलाउँथेँ के। तर त्यति धेरै सोचेको मान्छेलाई दिनु पर्ने रहेछ, अब थाहा पाएँ के गर्नु, गाली गर्ने होइन।
कहिलेकाहीँ चाहिँ दिनु पनि पर्दो रहेछ। अब गाली चाहिँ गर्ने होइन, चुप लागि गल्ती भयो भने एक झड्याम दिएर अनि के हो यो भनेर चाहिँ गल्ती भयो हजुर।
एउटाले भन्थ्यो अरे, एउटा उखानै छ क्या, एउटा कहाँको मान्छे थियो अरे, बिहा त गर अरे, तर केटी चाहिँ लास्टै क्या यसरी चरी खाने के। ठ्याक्क केटाले बिहा गरेपछि के गर भन्यो अरे, केटी के बसिरहेको थियो अरे, केटाको पालो अगाडि नरिवलको बोट के थियो अरे, फु त्यो खोला हुइँ फ्याँकिदियो अरे क्या। अनि ससुराले भन्थ्यो अरे, ज्वाइँ कसरी तलाउनु भयो तपाईँले हाम्रो छोरी त, हाम्रो त तलाउनु नसकेको, पहिलेको ज्वाइँले पनि तलाउनु नसकेको, तपाईँले त तलाउनु भयो त भन पछिबाट भन्दाखेरि यसको आँखा अगाडि मैले नरिवलको बोट यसरी फ्याँकेँ, फलाना फलाना बोट यसरी फ्याँकेँ भनेर भन्दाखेरि आहा रिस देखायो यसले, अनि त्यो थपक थन्को लाग्यो कि अरे क्या। त्यसरी भन्ने उखान पनि छ, तर एकदम यो उखान राम्रो छ।
तर होइन बहिनीले यस्तो हो, मैले क्या तपाईँ अब नराम्रो के सोच्नु आफ्नो ठाउँमा छ होइन, तर तपाईँको श्रीमानको सोझोपनको तपाईँले फाइदा पनि उठायो क्या, यति चाहिँ हो। त्यतिसम्म नि नगर्नु पर्थ्यो क्या है। ठिकै छ, अब तपाईँहरू सल्लाह गर्नु है एकछिन ल। अब
भएदेखि नि जान्थ्यौँ, अनि हामीलाई पनि फेरि बुढाले स्वीकार्दो रहेछ भनेर लुसुक्क परेर आउँथ्यौँ। तर त्यो होइन नि, त्यसै गरी स्वीकार्न मिल्ने हो भने त नि अहिले यहाँको जति छोरी मान्छे जति सबै जानुहुन्थ्यो पहिला, अनि फेरि आएर बस्नुहुन्थ्यो।
अब के गर्नु त, हेर्नु सानो बच्चा पनि छ, बच्चा नभएको त एउटा
बच्चा छ, बच्चाको लागि हामी जाउँ
बच्चाले केही
कुरा हुन्थ्यो होइन।
सर।
बिग्रेन अरे, बच्चाले केही बिगार्दैन।
उहाँले
बच्चा छोडेर बसेको उसले एक वर्ष भयो, वैशाखदेखि उसले यहाँ लिएर छोडेको नानी बस्छ, नबस्ने होइन, नबस्ने होइन।
बच्चा यत्रो अब आमा घरमा बस्दाखेरि पनि बच्चा यहाँ पढेको हो।
उसले भोलि यो गल्ती गर्छिन् नि गर्छिन्, नगर्ने होइन। यो गल्ती त उसले गर्छिन्। यति मेरो देवारले टर्चर दिएको थियो भने हामी जेठानी देउरानी थियौँ नि, दिदी तपाईँको भाइले त यसो गर्दैछन् होइन, यसो भन्दै हुनुहुन्छ, भाइलाई सम्झाइदिनु न भनेको भए हाम्रो देवार हो नि त।
सास ससुरा त्यहीँ थियौँ हामीहरू, आमा त्यहीँ थियौँ।
सासु ससुरा जिउँदोको जिउँदो हुनुहुन्छ, बाबुआमालाई भन्न सक्थिन् कमसेकम लु हामी त देउरानी जेठानी अर्काको घरबाट, कमसेकम उसको माइत घर त यहीँ हो नि त, माइतमा आएर पनि त उसले भन्न सक्थ्यो नि त होइन।
म त उहाँ बस्दिनँ है आमा बुवाहरू, म यहाँ आएर बस्छु। यहाँ आएर मुलुक यहाँ जहाँ छ त्यहाँ आएर बस्नु। म यस्तो मलाई यहाँ टेन्सन भइगयो।
माइतमा आएर माइत कहाँ हो दुःख पोख्ने ठाउँ भनेको हाम्रो माइत हो होइन। माइतमा त आएर उसले दुःख पोख्न सकिनन् भने उसको केही गल्ती थियो र त आएर पोख्न सक्दैन, त्यही केटासँग हिँडिन्, पहिलेदेखि थियो होला र हिँडिन्, नत्र भएदेखि किन हिँड्थिन्?
त्यसो जोसँग उनले दुःख पोखिन् उसैसँग गइन् भन्दा हुन्छ।
अब हुन्छ हुन्छ सर, त्यही हो हाम्रो
उहाँले चाहिँ धेरै गल्ती पनि महसुस गरिसक्नुभयो होइन।
महसुस। अहिले गरेर के गरौँ, अघि पनि सक्यो बाटो पनि देख्यो भने यस्तै अब लगिसकिसकेपछि के को
लाटो होइन
र एकछिन तपाईँको कुरा राख्नुहोस्, के भन्न चाहनुहुन्छ अब ससुरा र यता के भयो तपाईँ
बुहारी जेठी बुहारी
म देउरानी जेठानी हो म, ऊ जेठानी।
देउरानीले यस्तो कुरा गर्नुभयो, जेठानीले, ल भन्नुहोस् तपाईँ अब एकचोटि तपाईँको पनि कुरा सुन्नु पऱ्यो नि त उहाँले।
मेरो पनि कुरा तिम्रो कुरा मैले सुन्नुपर्छ हो, म मान्छु होइन, तर ल
ल भन्नुहोस् एकछिन तपाईँ, उहाँले बोल्नुहुन्छ, भन्नुहोस् बोल्नुहोस्,
सबैलाई बोल्नु
भन्नु न।
भन्नु उहाँको कुरामा केही छ तपाईँको कुरा?
कुरा केही छैन, मैले दिदीबहिनीहरूलाई पनि कसैलाई पनि सुनाइनँ।
अब सुनाउनु नि त त्यसो भए, अब मौका छ त, के हो कुरा सुनाउनु?
अब दिदीले भन्नुभयो यतिखेर समस्या कुन खालको छ र मेरो भाइले यति राम्रो गरेर हिँड्यो भन्दै भन्यो। तपाईँले के मेरो घरमा आएर हेर्नु भएको थियो दिदी?
तिम्रो घरमा किन हेर्नु पर्यो? भाइले गरेकै थियौँ, बाबा आमा कहिले काहीँ जाँदाखेरि तिमी त्यहाँ बस्दैन थियौ अरे, तिमीलाई र त भन त,
हाम्रो थियो बा आमा, छोरो यही हो, बाउ छोरो यही हो।
बाउ कतिपल्ट तपाईँले यहाँ मैले घरमा दुःख उयो गर्दा गर्दै अर्का घरमा मैले कतिपल्ट उयो गरेको देख्नुभयो?
तिमीलाई दुःख परेको थियो होइन, तिमीलाई दुःख दिएको रहेछन् भाइले भनेदेखि यहाँ तिमीलाई दुःख
के गरेको गयो?
म घरमा काम छोडी छोडी त घरमा काम छोडी छोडी त कहिले
कमसेकम लिएर सुनाउँथ्यौ नि होइन, किन सुनाएनौ?
हो छोरो छोरो काम थियो थिएन तिमीहरूको?
कसैले यस्तो गरे गरे भनेको अब्दी हालेको त होइन नि त। 100% फिक्स त तिमी त गर, तिमीलाई त बोलाएर खोजेर लिएको हो नि त, त्यो कुरै छोडिदेऊ न।
होइन नि त।
तपाईँ आउनु यता आमा, तपाईँ निस्किनु, तपाईँ अलिक बोल्नु जानुहुन्न यहाँ बस्नु बुवा, तपाईँ त्यहीँ बस्नु
तिमीलाई त्यत्रो पिर थियो, पीडा थियो भने हामीलाई किन आएर सेयर गरेनौ, किन कुना कुरा गरेनौ? लुत्तासँगले त्यही भान्जासँगै जानुपर्छ भने के अनि किन नभनेको त हामीलाई, किन सुनाएनौ?
भाइले कहिलेदेखि टेन्सन दिएको भयो? 2 वर्ष अगाडिदेखि टेन्सन कसैलाई पनि मैले
हामी पनि त भाइलाई सम्झाउन सक्थ्यौँ नि, हामी पनि भन्न सक्थ्यौँ भाइलाई।
बस्नु बस्नु, उ त्यहाँ जानु न तपाईँ, होइन त्यहाँ जानु न, त्यहाँ जानु
होइन, यतै हुन्छ सर।
भाइ तिमीहरूले र भाइले कुरा हाम्रो नसुनेको नि 2 वर्ष जति लगभग भयो। भाइले कुनै दिन हाम्रो कुरा सुन्दैनन् थियो, थाहा छ? तिम्रो कुरा सुन्थे, बाबुआमाको कुरा कुनै दिन सुनेनन् मेरो देवारले, दाजु भाउजूको कहिले कुरा सुन्दैनन् थिए।
ए छोरा गाउँघरमा यसरी उनै छ।
होइन यहाँ सुन्नु न, तपाईँले लु तपाईँको पनि कुरा राख्नुहोस्, उहाँलाई नै कुरा राख्नु दिनु है।
तर तिम्रो त्यतिसम्म विश्वास गर्नुभएको थियो क्या भाइले। तिमीलाई यति गरी खान मेरो भाइसँग सक्दैनौ, पिर छ भने बरु एक ठाउँ गएर काम गरेर बसेर खान सक्थ्यौ नि। कुनैको घरमा लु एक दिन दुःख बिसाउन जान्थ्यौ नि, किन पहिला हिँड्नु पर्यो? छोरी मान्छेले चाहिँ के छोरा मान्छेले पीडा दियो दुःख पायो भनेर पहिल्यै मात्र
बोल्नुहोस् भन्नुहोस् तपाईँले पनि, अब एकचोटिको लागि माफ दिनु होला भनेर भन्नु,
नातै केही रहेन क्या उहाँको कारणले गर्दाखेरि, नातै रहेन क्या हाम्रो।
जानुपर्छ त?
के भने भान्जासँग
भन्नुहोस् भन्नु।
अनि नातै रहेन त। नाता रहेको भए कुनै ठाउँमा गइदिएको भए स्वीकार्नु नि त, फाल्टो मान्छे हो जेसुकै होस् होस् होइन भनेर पनि स्वीकार्न पनि सकिन्थ्यो होला। अब आफ्नो घरभित्रैमा अब नातै तोडिँदैछ, कसरी अब भाइले पनि भन्नु यसरी गर्नु भनेर पनि अलिक कसकता भयो के।
हाम्रो पनि त कति माउली माइती छ अथवा हाम्रो पनि आफन्तहरू हुनुहुन्छ, संसार फैल्यो त हाम्रो त बेइज्जत भयो नि त।
अब यत्रो संसारमा अब फैलियो होइन, संसारले विरोध भयो, फेरि भान्जाले त फेरि मामाले त फेरि माइजू स्वीकारेर राखेछ भन्ने पनि त अब त हुन्छ नि त।
अब त हामीलाई मान्छेले थुक्छन् के सर? अब
होइन नि त्यसरी त्यसरी होइन, यस्तो उहाँको नि त बच्चा छ, बच्चाले पछि भविष्य होइन,
बच्चा छ सर, हामीले बुझेको छौँ बच्चा छ,
अब बच्चाको पनि भविष्य हेर्नु पर्यो। आफ्नो बुवा यहाँ सुन्नु, आफ्नो बुवा आमा जस्तो हुँदैन, हो कि होइन त?
भन्दा पनि त विशेष त मान्छे त
बुवा आमा जस्तो त हुँदैन, त्यो हामीले बुझेको छौँ।
अहिले अब उहाँहरूसँग छुटेला, सुन्नु न मेरो कुरा, उहाँसँग डिभोर्स होला होइन, उहाँले अर्कै ल्याउला, उहाँ अर्कैसँग जाला होइन, अब त्यो भान्जासँग नभए पनि अरूसँगै जाला, अनि नानीको भविष्य त डामाडोल जस्तै भयो नि त।
उसले त बुझिनन् भने हामीले मात्रै बुझेर हुँदैन नि त सर। अब
नानीको यस्तो हो सर, नानीको डामडर कसरी हुन्छ भने नि 1 वर्ष 1.5 वर्षदेखि अगाडिदेखि यो बच्चा यहाँ मामालामा बसेको छ, आमा छोडेकै हो
डामाडोल किन हुन्छ? हुँदैन, मरिगए पनि डामाडोल हुँदैन। मान्छेले 6 महिना 3 महिनाको मान्छे छोडेर हिँड्छन्
एक वर्ष भएको छैन दिदी,
होइन,
भएको छैन। वैशाखदेखि बसेको
वैशाखदेखिको लिएको
त्यही पनि 1 वर्ष त भयो त,
नि
मैले एक वर्ष भएको छैन दिदी।
लगभग 1.5 वर्ष 1 वर्ष त भयो नि त।
मैले वैशाखदेखि झारेको, मेरो नानी कुन दिन झारेको भने मलाई थाहा छ नि, कुन दिन झारेर मैले कुन तरिकाले हेर्दै थिएँ भने त्यो मलाई थाहा छ।
अब 1 वर्षदेखि त्यो नानीलाई अब यहाँ बसेको छ, यहीँ मामालामा बसेको छ होइन। अब मामालामा आमा आखिर छोडेकै हो, अब हुनुहुन्छ चाहे मामाले पनि बस्छ, चाहे अब हजुरबा हजुरआमा हुनुहुन्छ, अब ठुलो मम्मी ठुलो बाबा हुनुहुन्छ, सबैले हेरिहाल्नुहुन्छ नि।
2-3 वर्षको कुरा नगर्नु, वैशाखमा झारेको मैले।
2-3 वर्ष होइन, वैशाखदेखि हो होइन।
आखिर नानीले झ्याउ झ्याउ गरेर जाने अवस्था छैन।
जहिले भए पनि त नानी त छोडेकै हो नि होइन, नानी त छोडेकै हो।
कुरा गर्नु न उहाँहरूसँग। ल एकछिन, अब तपाईँको कुरा राख्नु, तपाईँ उहाँले राख्नुहुन्छ कुरा, ल उहाँलाई भन्नुहोस्, ल
छोरी भए पनि तिमीले
भन्नु बहिनी तपाईँ पनि अब गल्ती गरिहाल्नुभयो, के
भन्नु, ल
र त गल्ती गर्नुभयो एकपल्टको लागि।
गर्नु त, नगर्नु पर्थ्यो। भाइले त मजाले नै हेरेको थिएँ।
एकछिन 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 भन्नु भन्नु,
अब माफ दिँदा माफ दिनुहुन्न दिदीहरूले, मान्नु भएन होइन।
अब माफ भनेको तिमीलाई
अब
होइन त्यसरी नभन्नु न, अलिक मिलाएर भन्नु न, अलिक मिलाएर क्या।
कसरी माफ दिनु त? माफ कतै हराएको खोजेर ल्याएको भए पो त, अनि भान्जासँग गएको माफ खोज्छ कुन
एकछिन न,
हराएको
तरिकाले दिनु?
एकछिन, ए तेरिका एकछिन न,
गर नि, कुनै घरमा गएर 2-4 दिन
भरेर भन्नु न।
त्यसरी डाइरेक्ट होइन क्या बहिनी, त्यसरी डाइरेक्ट होइन, अलिक छेउकुना मिलाएर बोल्नु।
लिनु, हामी आफै खोजेर ल्याउँथ्यौँ तिमीलाई। तिमी पहिले गएको मान्छेलाई हामीले कुन तरिकाले स्वीकार्नु?
एकछिन एकछिन एकछिन, उहाँ बोल्छ, भन्नुहोस् न। तपाईँ त ठाडो तरिकाले बोल्नुहुन्छ अनि कहाँ माफ दिन्छ तपाईँलाई?
झै झगडा भएर गएको भए त हुन्थ्यो नै।
मेरो भाइले कुटेर खेदेको भएदेखि अलग कुरा हुन्थ्यो।
बोल्नु बोल्नु एकछिन न, तपाईँ बोल्नु न, बोल्नु न, बोल्नु न,
हामी भाइलाई नै एक दुई थप्पड हानेर भए पनि हामीले
झै झगडै भएर हामी घरबाट उठेर हिँडेको होइन। म घरबाट झै झगडै भएर निक्लेर हिँडेको, म
हो
र त गएर कहाँ बस्नुभयो त, कोसँग?
निक्लेर हिँडेको, म घर झै झगडै
र त कहाँ गएर बस्नुभयो?
एकछिन न, एकछिन, बोल्नु बोल्नु न।
भएरै म घरबाट निक्लेर हिँडेको होइन।
हजुर
वास्तविक कुरो मैले कसैलाई सुनाइनँ। मेरो मेन चाहिँ गल्ती भनेको माइतीहरूलाई नसुनाउने कुरो हो होइन। यत्रो 3-4 वर्षदेखिको अगाडिदेखिको भएको थियो यो कुरा होइन। टेन्सन टर्चर दिन अनेक भएको थियो, तर किनकि मैले मेरो माइतीहरूलाई सुनाउनु पनि सकिनँ। मैले जेठान देउरानीहरू छन् डिङ्गुर, सुनाउन मैले सकिनँ पनि।